नेप्से अझै तल छ, तर यो सामान्य कमजोरी हो कि ठुलो चाल सुरु हुनु अघिको शान्ति? विकली चार्टले ट्रेन्ड, स्ट्रेन्थ र मनी फ्लो तीनै कुरा एकैचोटि के सङ्केत दिइरहेको छ? आज आनन्द इन्साइट्समा नेप्सेको वास्तविक तस्बिर हेरौँ। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ आनन्द इन्साइट्स। अब हेरौँ विकली टाइम फ्रेममा नेप्सेको टेक्निकल अवस्था। सुरु गरौँ ट्रेन्ड एनालाइसिसबाट। EMA 20 र EMA 50। विकली चार्ट अनुसार EMA 20 हाल 2627.16मा छ र EMA 50 2629.20को आसपास रहेको छ। हाल नेप्से भने 2585.87मा विकली क्लोज भएको छ, जुन दुवै EMA भन्दा तल हो। यसले के सङ्केत गर्छ भने मार्केट अझै पनि short term to medium term correction फेजमै छ र 2627देखि 2630को EMA Zone अब एक स्ट्रङ रेजिस्टेन्स एरिया बनेको देखिन्छ। EMA 20 र EMA 50 दुवै लगभग बराबर हुनु मार्केटमा क्लियर ट्रेन्डको अभाव र इन्डिसिजन फेजको सङ्केत हो। अब हामी मोमेन्टम एनालाइसिस गरौँ RSI 14 use गरेर। विकली RSI हाल 46.23को आसपास छ। RSI 50 भन्दा तल रहनु भनेको बायर्समा अझै कन्फिडेन्स नआउनु हो। RSIले 60 माथि मोमेन्टम बनाउन नसक्नु मार्केट विक रहेको स्पष्ट सङ्केत हो र हाल बाउन्सहरू रियाक्टिभ मात्र देखिन्छ। अब गरौँ भोल्युम र OBV analysis. Volume पछिल्ला हप्ताहरूमा औसतभन्दा कम देखिन्छ। OBV हाल करिब 1.398 ट्रिलियनमा साइडवेज मुभमेन्टमा रहेको छ। यसको अर्थ मार्केटमा हाल फ्रेस एकुमुलेसन देखिएको छैन र ठुला लगानीकर्ताहरू अझै डिसिसिभ रूपमा प्रवेश गरेको छैन। अब हामी प्रोबेबल विकली सिनेरियोस, अब के कस्तो चाहिँ हुन सक्ला त आगामी हप्ताहरूमा? फर्स्ट सिनेरियो साइडवेज कन्सोलिडेसन, जसको चाहिँ हाई प्रोबेबिलिटी छ। यदि नेप्से 2550देखि 2630को दायराभित्र नै रहिरह्यो भने मार्केट केही हप्ता रेन्ज बाउन्ड कन्सोलिडेसनमा बस्ने सम्भावना उच्च छ। सेकेन्ड सिनेरियो बेरिस कन्टिन्युसनको। यदि नेप्से 2550 भन्दा तल विकली क्लोज दिन थाल्यो भने डाउनसाइड प्रेसर बढ्न सक्छ र लोवर सपोर्ट जोन टेस्ट हुने सम्भावना रहन्छ। तेस्रो सिनेरियो कुरा गरौँ ट्रेन्ड रिभर्सल, जसको चाहिँ लो प्रोबेबिलिटी छ, कन्फर्मेसन चाहिँ चाहिन सक्छ यसको लागि। यदि नेप्से स्ट्रङ भल्युम सहित 2630 माथि विकली क्लोज दिन सफल भयो भने मात्र मार्केटमा बुलिस ट्रेन्ड रिभाइभलको सम्भावना बन्न सक्छ। अब फाइनल भर्डिक्ट के होला त? अहिलेको अवस्थामा विकली चार्ट अनुसार नेप्से ट्रेन्डलेस टु स्लाइटली बेरिस जोनमा छ। क्लियर कन्फर्मेसन बिना एग्रेसिभ बाइङ भन्दा पेसेन्स, क्यास म्यानेजमेन्ट र रिस्क कन्ट्रोल नै बुद्धिमानी रणनीति हुन्छ। लाइक गरौँ, फलो गरौँ, सब्सक्राइब गरौँ र नेप्सेको सही सङ्केत आनन्द इन्साइट्ससँगै बुझौँ। म हुँ आनन्द इन्साइट्सबाट। धन्यवाद।